नमस्ते सबैजनालाई। आज हामी एउटा यस्तो कथामा डुब्न जाँदैछौँ जुन साँच्चै नै अविश्वसनीय छ। कमल सुन्दरीको जादुई कथा।
अब कथाको सुरुवात नै एउटा अचम्मको प्रश्नबाट हुन्छ। के साँच्चै एउटा फूलबाट कुनै केटीको जन्म हुन सक्छ र? सुन्दा असम्भव लाग्छ, होइन त? तर यो कथा हो रामदिन नामका एक गरिब तर ज्यादै मेहनती किसानको, जसको भाग्यले कोल्टे फेर्न लागेको थियो।
लौ, सुरु गरौँ हाम्रो कथा। यो कथा सुरु हुन्छ निरपुर भन्ने गाउँबाट, जहाँ रामदिनले देखेको एउटा रहस्यमय सपनाले उसको जीवन बदल्दै थियो।
सपनामा देखेको कुरामा विश्वास गरेर रामदिनले गाउँको त्यो सुकेको पोखरी खन्न थाल्छ अनि चमत्कार हुन थाल्छ। पहिला त खन्दा खन्दै दूध जस्तो सेतो पानीको मूल फुट्छ। केही दिनपछि त्यही पोखरीमा एउटा अनौठो सुनौलो कमलको फूल फुल्छ। तर सबैभन्दा ठूलो आश्चर्य त बाँकी नै थियो। हो, त्यही फूलबाट एउटी असाध्यै सुन्दर बच्चीको जन्म हुन्छ।
रामदिन र उसकी श्रीमतीले त ती बच्चीलाई भगवानले दिएको उपहार नै ठाने। उनीहरूले मायाले नाम राखे, कमल कन्या। उनीहरूको अपार माया र स्याहारमा हुर्केकी कमल कन्या उमेरसँगै उनको सुन्दरता, दया र बुद्धि पनि बढ्दै गयो। उनको सुन्दरता यति अलौकिक थियो कि एक दिन शिकार खेल्न निस्केका राजा यशपालको नजर उनमा पर्यो। उनलाई देख्ने बित्तिकै राजा त मन्त्रमुग्ध भए र तुरुन्तै विवाहको प्रस्ताव राखे।
अनि राजासँग विवाह भएपछि कमलकन्याको नयाँ नाम भयो कमलश्री। तर दरबारभित्रको उनको खुसी धेरै दिन टिक्न सकेन।
किनभने राजाले नै रानी कमलश्रीलाई देखाएको माया र स्नेहले जेठी रानी दमयन्तीको मनमा ईर्ष्याको आगो दन्कायो। उनी एकदमै क्रूर र धूर्त थिइन्।
अब दमयन्तीको मनमा एउटै कुरा मात्र खेल्न थाल्यो, जसरी भए पनि कमलश्रीलाई आफ्नो बाटोबाट हटाउने। अनि सुरु भयो षड्यन्त्रको खेल।
तर कमलश्रीलाई सिधै हानि पुर्याउन सजिलो थिएन। यहाँ कथाले एउटा रोचक मोड लिन्छ। दमयन्तीले आफ्नो चतुर्याईले सोझी कमलश्रीबाट उनको जीवनको सबैभन्दा ठूलो रहस्य फुत्काउँछे। त्यो रहस्य के थियो भने कमलश्रीको ज्यान उनको शरीरमा थिएन, बरु त्यो जादुई पोखरीको पानीबाट बनेको एउटा बरफको लकेटमा बन्द थियो र त्यो लकेट एउटा चाँदीको बाकसमा राखेर उनको बाल्यकालको घरको जगमा गाडिएको थियो। यदि त्यो बरफ पग्लियो भने उनको मृत्यु निश्चित थियो।
अब यो डरलाग्दो रहस्य हात लागेपछि दमयन्तीले आफ्नो क्रूर योजनालाई अगाडि बढाउन एक पल पनि ढिला गरिनन्। उनले आफ्नी लोभी दासी चन्द्रालाई बोलाइन्। जीवनभर पुग्ने धन सम्पत्तिको लोभ देखाएर उनलाई निरपुर पठाइन्। चन्द्राको काम थियो रामदिनको घरको जग खनेर त्यो चाँदीको बाकस चोरेर ल्याउनु।
अनि जस्तै चन्द्राले त्यो बाकस जमिनबाट बाहिर निकालिन्, ठिक त्यही बेला यहाँ दरबारमा माइलो टाढा रहेकी कमलश्री अचानक कमजोर भएर ढलिन्। उनको जीवनशक्ति कसैले खोसिरहेको जस्तो भयो।
र जब त्यो बाकस दमयन्तीको हातमा आइपुग्यो, कमलश्रीले आफ्नो अन्तिम सास लिइन्। उनलाई मृत घोषित गरियो। यो देखेर राजाको त संसार नै उज्याडियो।
तर कथा यहाँ सकिएको छैन। यो नै त हो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड। आफ्नो मृत्यु हुनुभन्दा अघि कमलश्रीले राजालाई केही अनौठा अन्तिम इच्छाहरू पूरा गराउने वचन लिएकी थिइन्। उनले भनेकी थिइन्, मेरो शरीरलाई नजलाउनु, बरु मेरो घर नजिकैको पोखरीको डिलमा एउटा कुटी बनाएर मलाई त्यहाँ एउटा सिंहासनमा राख्नु अनि त्यो कुटीलाई चारैतिरबाट बन्द गरिदिनु। यही इच्छाले अब सबै कुरा बदल्दै थियो।
अब त्यही बन्द कुटी बाहिर बसेर शोक मनाइरहेका राजाले अचानक एउटा असम्भव कुरा सुने। कुटीभित्रबाट एउटा सानो बच्चा रोएको आवाज। राजाले हतार हतार कुटी खोलेर हेर्दा त भित्र एउटा सानो बालक रहेछ, उनकै छोरा। तर त्योभन्दा पनि ठूलो रहस्य त तब खुल्यो जब उनले थाहा पाए कि कमलश्री हरेक रात केही समयको लागि जीवित हुन्छिन्।
अब राजाले आफ्नो छोरालाई सिकाए। छोराले आफ्नी आमालाई सोधे, आमा, तपाईँ किन राति मात्रै जीवित हुनुहुन्छ? अनि कमलश्रीले आफ्नो छोरालाई दमयन्तीको सम्पूर्ण षड्यन्त्रबारे बताइन्। उनले भनिन्, मेरो ज्यान त जेठी रानीको घाँटीमा भएको त्यो चाँदीको बाकसमा छ। राति जब उनको ध्यान अलि कतै भट्किन्छ, म केही बेरको लागि बाँच्न सक्छु।
सत्य थाहा पाएपछि राजामा नयाँ आशा जाग्यो।
अब उनले दमयन्तीलाई हराउन र आफ्नी रानीलाई सधैँका लागि फिर्ता ल्याउन एउटा गजबको योजना बनाए र यो योजनाको मुख्य पात्र थिए उनकै छोरा राजकुमार जयन्त।
राजाको योजनाले ठ्याक्कै काम गर्यो। राजकुमार जयन्तलाई दरबार लगेर उनले त्यो लकेटको लागि रुवाई कराई गर्न लगाए। सबैको अगाडि बच्चा रोएको देखेर दमयन्तीले अन्त्यमा त्यो लकेट दिन बाध्य भइन्। राजाले लकेट पाउने बित्तिकै उनी सिधै त्यो पवित्र कुटीतिर दौडिए र त्यो बरफको टुक्रालाई कमलश्रीको छातीमा राखिदिए।
अनि एउटा चमत्कार भयो। त्यो बरफ बिस्तारै उनको शरीरमा पग्लिएर विलीन भयो र रानी कमलश्रीले आँखा खोलिन्। उनी फेरि सधैँका लागि जीवित भइन्।
त्यसपछि दमयन्तीलाई उनको अपराध र विश्वासघातको लागि सजाय दिइयो। उनलाई जीवनभरको लागि अँध्यारो कालकोठरीमा बन्द गरियो। अर्कोतिर कमलश्री आफ्नो पुरानो स्थानमा फर्किएर राजा र राजकुमार जयन्तसँग मिलेर खुसी साथ राज्य गर्न थालिन्।
यो कथाले हामीलाई एउटा धेरै शक्तिशाली र कहिले पुरानो नहुने शिक्षा दिन्छ। अधर्म वा अन्याय केही समयको लागि विजयी भए जस्तो देखिए पनि अन्त्यमा सत्यको नै जित हुन्छ।
साँच्चै यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ, हैन त? ईर्ष्याले कसरी सबै कुरा नष्ट गर्न सक्छ र अर्कोतिर सत्य कति शक्तिशाली हुन्छ भन्ने कुरा देखाउँछ। आशा छ कमल सुन्दरीको यो अद्भुत कथा मन पर्यो होला। यदि यस्तै अरू कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।